स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाल इन्टेलिजेन्सीमा। विद्यालय वा सरकारी वा गैर सरकारी सङ्घ संस्थामा कार्यरत कर्मचारीहरूको तलब भत्ताबाट काटिएको 1% वा 15% कर अनलाइन मार्फत ETDS मार्फत निज कर्मचारीहरूको निजी पान नम्बरमा कसरी इन्ट्री गर्ने बारे म विनोद शाह जानकारी दिन गइराखेको छु। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु अनि यसमा तपाईहरूले सर्च गर्नुहोला ird.gov.np, यो सर्च गर्नुहोला। अनि यहाँ हेर्नुहोला, यहाँ तपाईको ट्याक्स पेयर पोर्टल यहाँ दिएको छ तपाईको तेस्रो नम्बरमा ird.gov.np यहाँ दिएको छ। यसमा तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको यस्तो ड्यासबोर्ड खुल्नेछ, यस्तो आइकन खुल्नेछ। अनि यहाँ हेर्नुहोला तपाईहरूले, यहाँ तपाईको यहाँ टिडिएस ETDS दिएको छ। यहाँ ETDS यहाँ प्लस जस्तो जुन छ सिम्बल, त्यहाँ तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, अब तपाईहरूको यहाँ ETDS लेखेको आयो। यहाँ ETDS को तल ETDS फेरि लेखेको आयो। यसमा तपाईहरूले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ प्रयोगकर्ताको नाम, यहाँ तपाई आफ्नो विद्यालयको प्यान नम्बर लेख्नुहोला। 20 12 मैले लेखेँ आफ्नो विद्यालयको पान नम्बर। ल यहाँ मैले लेखेँ। फेरि यसलाई तपाईहरूले के गर्नुहोला, कपी गर्नुहोला। अनि फेरि यहाँ तपाईहरूले त्यसलाई पेस्ट गर्नुहोला। पासवर्डमा तपाईले जुन यहाँ पासवर्डमा यहाँ पेस्ट गर्नुभएको छ, लेख्नु भएको छ, त्यही पासवर्ड यहाँ फेरि तपाईहरूले के गर्नुहोला त, राख्नुहोला। अनि त्यसपछि तपाईले आफ्नो यहाँ थाई लेखा नम्बर, प्यान नम्बर छ त्यो लेख्नुहोला। त्यसपछि यहाँ के हो तपाईको होल्डरको नाम, यहाँ जुन कसैका थियो त्यसमा गरेपछि आफ्नो विद्यालयको नाम आउँछ आराका र कसका। त्यसपछि यो इमेल, फोन नम्बर यहाँ तपाईहरूले लेख्नुहोला। यहाँ तपाईको भौचर मिति कहिलेको हो, त्यो भौचर मिति तपाईको 75 भन्दा अगाडिको हुन्छ भने लेख्नुहोला, होइन भने छोडिदिनु होला। यहाँ लेख्नु पर्दैन, तपाईले 75 भन्दा अगाडिको हुन्छ भने मात्र लेख्नु पर्ने हुन्छ। अब यो कहिलेदेखि कहिलेसम्म तपाईले बुझाइराख्नु भएको छ, 2080 07.01 देखि मानौ तपाईको 2080 12 30 सम्मको बुझाउँदैछु, हैन, 6 महिनाको। अनि यति लेखिसकेपछि तपाईहरूले यहाँ रेजिस्टर गर्नुहोला। हो, रेजिस्टर भएर तपाईको यो पासवर्ड यहाँ सेभ गर्न सक्नुहुनेछ। अब यहाँ हेर्नुहोला, तपाईको यहाँ रजिस्टर भयो, तपाई सफलतापूर्वक रजिस्टर हुनुभयो। तपाईको सबमिसन नम्बर पनि यहाँ दिएको छ, त्यो सबमिसन नम्बर तपाईले लेखेर राख्न सक्नुहुनेछ, हैन। यो मैले लेखेँ, तपाईहरू पनि लेखेर राख्नुहोला। अनि यो नयाँ सबमिसन नम्बर लिँदाखेरि यहाँ क्लिक गर्नुहोला। ट्रान्ज्याक्सन भर्नु छ भने अहिले नै यहाँ तपाईहरूले के गर्नुहोला त, क्लिक गर्नुहोला। तपाईहरूले यहाँ आफ्नो पान नम्बर जसको यहाँ भर्नु पर्नेछ उहाँको तपाईले यहाँ राख्नुहोला। जस्तै मैले यहाँ राखेँ प्यान नम्बर।
यहाँ आफै उसको नाम आउँछ। अनि भुक्तानी मिति, अब तपाईको 12/30 सम्म बुझाउँदै हुनुहुन्छ भने अब अहिले तपाईको मानौ 2081 वैशाख भयो भने अहिलेको मिति राख्नु हुँदैन। अहिले राख्नुहुन्छ भने तपाईको यो इरर देखाउँछ अथवा तपाईको यो हुँदैन, तपाईको सेल्फ भेरिफिकेसन चाहिँ हुँदैन, भेरिफिकेसन गर्न अप्ठ्यारो पर्छ। त्यसैले तपाईले त्योभन्दा अघिको डेट राख्नुहोला। 2080 नै राखे, 80 12 मैले 16 नै राखे अथवा 25 पनि राख्न सक्नुहुनेछ। अनि भुक्तानी रकम कति हो त्यो पनि तपाईहरूले यहाँ लेख्नुहोला। अनि टिडिएस रकम कति हो त्यो लेख्नुहोला। अनि यो भुक्तानी रकम आउँछले यो कर काटेपछिको रकम यसमा लेख्नुहोला। अनि त्यो टिडिएस 1% वा 15% को जुन रकम आउँछ त्यो यो टिडिएस रकममा लेख्नुहोला यहाँ। अनि यहाँ तपाईले अब सेलेक्ट गर्नुहोला कुन बुझाउनु भएको छ। हो, तपाईले अब 1% बुझाउनु भएको छ भने त्यसको शीर्षक नम्बर तपाईले 11211 हेर्नुहोला कहाँ छ, यहाँ हेर्नुहोला 11211 social security tax based on remuneration, यसमा क्लिक एड गर्नुहोला। फेरि एड गरिसकेपछि यहाँ एडमा थिच्नुहोला। एड गरिसकेपछि यहाँ तपाईको देखाउँछ। फेरि यही प्रक्रियाले अरू कर्मचारीहरूको अरू शिक्षक साथीहरूको यहाँ राख्नुहोला तपाईहरूले। त्यसपछि तपाईको जति जुन रकम आउँछ यहाँ टोटल तपाईको यो भुक्तानी रकम यति भयो, तपाईहरूले मिलाइहाल्नुहोला हैन। टिडिएस रकम यति यहाँ तल दिएको छ। यो तपाईले जुन भर्नु भएको छ भौचर, त्यो भौचर यो मिलाउनु होला। यो तपाईको यदि मिलेन भने तपाईको भेरिफिकेसन चाहिँ हुँदैन, सेल्फ भेरिफिकेसन हुँदैन, उनीहरूको खातामा जान सक्दैन। यति गरिसकेपछि यो सबै एकचोटि राम्ररी तपाई आफ्नो जुन तलबी भरपाई छ त्यसबाट एकचोटि राम्ररी मिलाउनु होला। अनि यो टिडिएस रकम पनि राम्ररी मिलाएर अनि तपाईहरूले सेभ पनि गर्न सक्नुहुन्छ। यहाँ सक्सेसफुली सेभ भयो यो है। त्यसपछि यहाँ जानुहोला माथि, तपाईले अब भौचर भर्नुहोला। यहाँ माथि यहाँ भौचर दिएको छ, भौचर भर्नुहोला तपाईहरूले। अब भौचर ब्याङ्कबाट जुन भौचर आएको छ त्यो भौचर यहाँ दाखिला गर्नुहोला। 11211 भौचर नम्बर अब लेख्नुहोला। अब जति छ तपाईको त्यो भौचर नम्बर लेख्नुहोला। मैले यहाँ आफ्नो भौचर नम्बर लेख्दैछु। हो, तिरेको tax copy bank online good for payment, ब्याङ्कमा तिरेको छु भने ब्याङ्कमा क्लिक गर्नुहोला। कहिले तिर्नु भएको हो? 2080.12.16 हो। यो तपाईको जुन महिनासम्मको तिर्नु भएको छ त्यसको अगाडिको नै यहाँ मिति राख्नु पर्ने हुन्छ। मैले चैत 2080 चैत मासान्तसम्मको तिरेको छु भने त्यसभन्दा अघिको मिति राख्नुपर्छ। अब अहिले वैशाखमा गर्दैछु भने वैशाखको मिति अथवा दाखिला वैशाखमा गराए पनि मिति चाहिँ यो दाखिला मिति अघिकै राख्दा यहाँ के हुन्छ त तपाईको इन्ट्री हुन्छ, नत्र हुँदैन। यहाँ ब्याङ्क अब कुन ब्याङ्कबाट, मैले वाणिज्य ब्याङ्कबाट गरेको छु, राष्ट्रिय वाणिज्य गरेँ। टिडिएस रकम कति हो त्यो टिडिएस रकम तपाईहरूले के गर्नुहोला, आफ्नो भौचरबाट लेख्नुहोला है। त्यो लेखिसकेपछि हैन तपाईहरूले यो एडमा क्लिक गर्नुहोला। ल, यहाँ तपाईको एड भयो। अब एड भइसकेपछि फेरि तपाईले यो ट्रान्ज्याक्सन भर्ने फारममा जानुहोला। अनि गएर तपाईले यहाँ के गर्नुहोला, सबमिट गर्नुहोला। अब हेर्नुहोला, अब सक्सेसफुली फाइनलाइज, तपाईको अब यो सबमिट भयो। यो भाउचर फर्म र यो ट्रान्जेक्सन फर्ममा जुन रकम उल्लेख भएको थियो हैन, ब्याङ्कमा इन्ट्री भएको थियो, त्यो सबै यहाँ मिलिसकेपछि मात्र यो फाइनलाइज हुन्छ, हो कि होइन? यो फाइनलाइज भयो। अब यसलाई तपाईहरूले आफै कसरी भेरिफिकेसन गर्न सक्नुहुन्छ, यसको लागि तपाईहरूले यो जेनरलमा जानुपर्ने हुन्छ। जेनरलमा जानुहोला अनि यहाँ ट्याक्स पेयर लगइन छ, ट्याक्स पेयर लगइनमा जानुहोला। जेनरलमा जानुहोला। जेनरलमा गइसकेपछि यहाँ ट्याक्स पेयर लगइन दिएको छ, यहाँ जानुहोला। हो, अब तपाई आफ्नो पासवर्ड र यो यहाँ राख्नुहोला अनि लेखा नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड राखेर यहाँ लगइन गर्नुहोला। हो, लगइन गरिसकेपछि यहाँ तपाईहरूले हेर्नुहोला टिडिएस भेरिफिकेसन छ, यहाँ क्लिक गर्नुहोला। अनि जुन सबमिसन नम्बर थियो पहिला सुरुकै, त्यो तपाईहरूले यहाँ राख्नुहोला। जस्तै मेरो सबमिसन नम्बर मैले टिपेर राखेको छु, तपाईहरूले पनि टिपेर राख्नुहोला अथवा मोबाइलबाट फोटो खिचेर राख्नुहोला। हो, तपाईले यसको प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। हो, यो सबै टिचरहरूको जुन छ प्रिभ्यू यहाँ हेर्नुहोला, के छ, ठिक छ कि गल्ती छ। त्यसपछि तपाईहरूले यसलाई अब क्यान्सल गरेर भेरिफाई गरिदिनु होला। ल, सक्सेसफुली भेरिफाइड भन्नुको मतलब यो तपाईले जुन इन्ट्री गर्नुभएको थियो यो सबै टिचरहरूको, सबै कर्मचारीहरूको खातामा यो गइसक्यो। आफै भेरिफिकेसन यसरी गर्न सक्नुहुनेछ। यसरी नै यो इटिडिएस तपाईहरूले पनि गर्नुहोला। यस सम्बन्धी कुनै किसिमको तपाईहरूलाई समस्या आएमा मैले आफ्नो डिस्क्रिप्सन बक्समा इन्स्टाग्राम आइडी राखिदिएको छु, त्यहाँबाट तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। Thank you for watching this video.